यो नेपाल सरकार अहिले के हो के हो यार, यो गरिब मारा सरकार जस्तो मलाई लागिरहेछ। किन भन्दाखेरि अब यो ट्याक्स लाउनुभन्दा पहिले चाहिँ प्राइस चाहिँ फिक्स गर्नु पऱ्यो क्या, फेयर प्राइस आउनु पऱ्यो। अनि प्राइस एउटा ठ्याक्क फिक्स गरेपछि मात्रै चाहिँ यो ट्याक्स लगाउनु पर्ने हो क्या। अहिलेको सरकार भनेको यस्तो चुतिया सरकार निस्क्यो नि मायाका डक्स होइन, लास्टै गरिब मारा सरकार निस्क्यो क्या। आमा बिचोकै रहेछ नि तपाईँहरूको, आउनु लागेर पनि गाह्रो बनाएको छ दिदीहरूलाई, नलड्नु है, उचाल्न पक्रेर राखिदिनु पर्ने स्थिति हो क्या हो। हरियाली गाईले खाइदेला भन्ने पिर, यहाँ लग्यो भने त त्यसलाई म ल खटेर भयो भने समातिहाल्छु, अर्काको प्यासेन्जर चोर्यो भने त त्यसले फेरि राम धुलाई खाइ।
हो। हो नि।
कतिमा लाने कुरा भइरहेको थियो तपाईँलाई, कतिमा लगिदिन्छु भन्दै थियो?
हजुर। उहाँ जति उठ्छ त्यति भन्छ, मैले त बुक गरिसकेको छु।
हेलो।
हेलो साथीहरू, भिडियो हेर्नुभन्दा अगाडि चाहिँ एउटा लाइक अनि सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। Hello what's up guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम आराम कुशलै छु साथीहरू होइन। अनि अहिलेको अवस्थामा भनेको चाहिँ म राइडमा निस्किसकेको छु साथीहरू, ठ्याक्कै 9:20 गयो। अब यो मेरो चाहिँ पुरै यो के अरे ब्रेक सुल यस्तो कराउने भइरहेको छ पानी छिरेर हिजो चाहिँ। अनि त्यही हो, अब म जहिले उता रिङ रोडतिर निस्केर बस्छु क्या। अब यो भित्रबाट भनेको यताबाट खासै राइड लाग्दैन क्या, यो टाइम भनेको राइड लाग्ने भनेको अलिक गाउँ गाउँ साइडबाट मात्रै हो क्या, यताबाट खास त्यस्तो राइड भन्ने कुरा पिटिकै लाग्दैन। त्यो भएको हुनाले हो साथीहरू। अहिले चाहिँ म निस्किसकेको छु साथीहरू। आज चाहिँ के कस्तो हुन्छ होइन, आज चाहिँ मैले भ्लग हाल्नै पर्ने हुन्छ, आज अलिकति बेलैमा भ्लग खिच्नुपर्ने हुन्छ, किनभने भरैतिर फेरि पानी आउने सम्भावना पनि छ क्या। अनि पानी आयो भने अहिले आजभोलि भ्लग नआउनुको मुख्य कारण भनेकै पानीले हो क्या, यस्तो पानीले उ गरिदिन्छ अनि त्यसपछि खिच्नै पाउँदैन क्या, अलिअलि खिचिरहेको हुन्छ, त्यो अपुरो भ्लग के हाल्नु होइन। त्यो भएको हुनाले लास्टै गाह्रो बनाउँछ साथीहरू होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ अहिले चट्ट पारामै हिँड्दैछु साथीहरू होइन, भ्लग चाहिँ हाल्नुपर्ने हुन्छ। अनि पेट्रोल सेट्रोल पनि मैले अस्ति नै हालेर राखिरहेको थिएँ। अनि अहिले चाहिँ अब दामी पारामा चाहिँ राइड हान्नुपर्ने हुन्छ साथीहरू। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। अनि मेरो फेसबुक पेजमा पनि गएर यसो फलो सलो हानिदिनु होला साथीहरू होइन। चट्टसँगले पेजतिर पनि दामी दामी भिडियोहरू आइरहन्छ साथीहरू। अब चाहिँ म टक्क चोकतिर गएर बस्नुपर्ने हुन्छ साथीहरू, चोकतिर। अनि चोकतिर गएर बसेपछि बबाले राइडहरू चाहिँ मेरो हुनेवालामा छ है त साथीहरू, टक्कसँगले राइड हुनेवालामा छ, चट्ट जानु पऱ्यो अनि बबाल हान्नु पऱ्यो राइड। अनि त्यही हो, अब म चोकतिर बस्छु अनि के कस्तो हुँदो रहेछ म राइड उठाएपछि भेट्छु है त। ल साथीहरू, मेरो चाहिँ राइड लागिसकेको छ है त साथीहरू, चट्टसँगले यहाँ आएर चाहिँ राइड मेरो लागिसकेको छ साथीहरू। अब सरर म राइड लिनको लागि चाहिँ जाँदैछु होइन। चट्ट पारामा चाहिँ अब राइड लिएर चाहिँ म ठ्याक्क मेरो राइड भनेको चाहिँ अहिले यो ठ्याक्कै ढुङ्गे अड्डाभन्दा माथि ठ्याक्कै यो कतातिर हो भन्दाखेरि अलिकति मैले पाइरहेको छुइनँ होइन। मेरो फोन चाहिँ आइसकेको छ, पहिले म फोन कल रिसिभ गर्छु है त साथीहरू। साथीहरू ट्याक्कसँगले यो म ढुङ्गे अड्डाभन्दा हल्का मासतिर जस्तो लागिरहेको छ यता किर्तिपुर साइडपट्टि। अनि म टक्कसँगले लिन जाँदैछु साथीहरू होइन। चट्ट पारामा चाहिँ हामीले गएर चाहिँ रोइलासँगले राइड हान्नुपर्ने हुन्छ है त। आजको भरे पनि पानी पऱ्यो भने चाहिँ हामीले भ्लग बनाउनु पाउँदैनौँ नि त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ मैले आज बिहानै चाहिँ खिचेको छु है त साथीहरू। निस्किने बित्तिकै ड्यामका ड्याम निस्किने बित्तिकै चाहिँ भ्लग हान्नुपर्ने हुन्छ साथीहरू होइन। चट्ट पारामा चाहिँ अब बाटोको हालत भनेको यस्तै हो, रातभरि पानी परेर चाहिँ पुरै हिलो हिलो छ यतातिर चाहिँ। रातभरि पानी परेपछि त फेरि नसक्नु नै हुन्छ नि त, अनि हिलो भएर त्यो भएको कारणले गर्दा गाह्रो छ साथीहरू, गाह्रो छ, गाह्रो छ। ल साथीहरू, टक्कसँगले अहिले चाहिँ प्रायः मैले टिपहरू उठाउने भनेको यतैबाट हो क्या, यतैबाट चाहिँ म रिक्वेस्टहरू उठाउने गर्दछु। अनि अब उतै रुमतिरबाट उठाउनलाई रुममा बसेर चाहिँ राइडै लाग्दैन क्या, रुममा बसेर राइड लाग्दैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ म जहिले यता आएर चाहिँ राइड उठाउने गर्छु होइन। रुममा बसेर चाहिँ कामै छैन क्या, राइड लाग्दै लाग्दैन त अनि के गर्नु, राइड नलागेपछि काम छैन, अनि आउनुपर्ने हुन्छ हामी यतै। त्यो भएको हुनाले हामी चाहिँ यतैबाट आएर चाहिँ राइड लिएर निस्किने गर्दछु म चाहिँ होइन। अब यतैतिर यो रिङ रोडभन्दा बाहिर बाहिर बस्ने मान्छेहरूलाई चाहिँ ट्याक्कै सजिलो हुन्छ क्या। हामी चाहिँ अब रिङ रोडभन्दा भित्र बस्ने परियो, त्यो भएको हुनाले चाहिँ राइड भन्ने कुरो अलिकति लाग्दैन साथीहरू होइन। चट्टसँगले त्यो छ कुरोकानी। अब चाहिँ म चट्ट प्यासेन्जरको लोकेसन चाहिँ यतैतिर देखाइरहेको छ होइन, यहाँबाट भित्रतिर देखाइरहेको छ। अब यो कुना कुनातिर कतातिर हुनुहुन्छ प्यासेन्जर होइन। चट्टसँगले हामी जानुपर्ने हुन्छ प्यासेन्जरलाई लिएर साथीहरू होइन। यहाँबाट बाइक कट्ने ठाउँ त होला नि, फेरि बाइकै कट्ने ठाउँ रहेनछ भने त बर्बाद बिजोक हुन्छ त। अनि प्याउटो बाह्रमा चाहिँ यहाँ बिजोकै हुन्छ साथीहरू होइन। टक्कसँगले कतापट्टि हुनुहुन्छ मेरो प्यासेन्जरको लोकेसन त यतै हो, कता हुन्छ एकछिन लिनु त है, लिनु पुग्यो है। ल साथीहरू, मेरो चाहिँ यहाँ आएर चाहिँ रिक्वेस्ट कम्प्लिट भइसकेको छ है त साथीहरू। टक्कसँगले यहाँ तल किर्तिपुर साइड भनेर लिएर आएको, तर अलिकति लोकेसन मिस्टेक रहेछ। अनि यहाँ तिन थाना आइयो साथीहरू होइन। तिन थाना आइसकेपछि चाहिँ साथीहरू अब चट्टबारमा चाहिँ हामी फर्किनु पर्ने हुन्छ साथीहरू होइन। यो चाहिँ एउटा बुढानीकण्ठतिरको लागिरहेछ यहाँ, तर बुढानीकण्ठको टिप अलिकति पैसा नपुग्यो हो कि जस्तो मलाई लागिरहेको छ साथीहरू होइन। चट्टसँगले लाग्न चाहिँ लागिरहेछ बुढानीकण्ठतिरको एउटा राइड चाहिँ, अनि लिन जान पनि यो टाढा पनि भइरहेछ एउटा राइड चाहिँ होइन। अनि के गर्ने होला, जाने कि नजाने भनेर म दोधारमा परिरहेको छु क्या साथीहरू, एकदम दोधारमा परिरहेको छु साथीहरू होइन। चट्टबारामा चाहिँ अब यो राइडलाई मैले उठाउँ कि नउठाउँ भइरहेछ, म एकछिन हेर्छु होइन। अरू ठाउँतिर जाने राइडहरू अलि राम्रो राइडहरू आयो भने चाहिँ म हेर्छु होइन। अनि त्यो चाहिँ अलिकति टाढा भयो क्या, अलि पैसा नपुग्ने खालको राइड छ यो चाहिँ। अब पैसा पुग्ने भएको भए त जानै हुन्थ्यो होइन, पैसा अलिक नपुग्ला जस्तो छ क्या, जम्मा 245 रुपियाँ उठिरहेछ, 14 किलोमिटर छ। त्यो भएको हुनाले साथीहरू अलिकति गाह्रो भयो साथीहरू, के गर्ने हो होइन। ल साथीहरू, मेरो फाइनली अर्को टिप चाहिँ लगाइसकेको छ है त साथीहरू। चट्टसँगले हिँड्नुपर्ने हुन्छ यहाँबाट। अनि यो बाटो चाहिँ सर्टकट बाटो देखाइरहेको छ क्या, पहिले उताको चाहिँ अलिकति ऊ देखाइरहेको थियो, अनि उताबाट त्यत्रो घुमेर चाहिँ किन जानु हामी होइन, हामी यहीँबाट जाने हो भने होइन, ट्याक्कसँगले जाने हो। चट्टसँगले त्यहाँ पिकअप गरेर चाहिँ मेरो राइड भनेको चाहिँ इमाडोलतिरको राइड छ यो चाहिँ। चट्टसँगले आज म छोटो छोटै राइडहरू धेरै हानेर चाहिँ भिडियो बनाउने कोसिस गर्नेछु होइन। भिडियो पनि बनाउनु पऱ्यो नि त, कति लामो लामो राइड मात्रै हानेर बस्नु। त्यो भएको हुनाले म भिडियोलाई पनि अलिकति जोड दिएर चाहिँ म अलिकति राइडहरू चाहिँ मिलाएरै हान्ने गर्छु होइन। टक्क पारामा चाहिँ अब यो नक्खीबोट बस पार्कतिर हो क्या मान्छे चाहिँ, माइक्रो पार्कतिर, तर कता हो भन्ने कुरो चाहिँ पत्तो पाएको छैन मैले अहिलेसम्म होइन। चट्टसँगले यहाँबाट हेरौँ, चट्ट पारामा चाहिँ यही चाहिँ मान्छे जस्तो छ। इमाडोल हो? ए ल बस्नुहोस्, भयो।
भयो।
ए ल साथीहरू, ल अब चाहिँ यहाँबाट चाहिँ मैले मान्छे पिकअप गरेर चाहिँ हिँडिसकेको छु है त साथीहरू। चट्टसँगले मान्छे पिकअप गरेर हिँडिसकेको छु। आजको राइड चाहिँ यस्तै हुनेवालामा छ होइन। आज बवाली नै राइड हान्नुपर्ने हुन्छ हामीले होइन। चट्टपारामा भिडियो अन्तिमसम्म हेर्दै गर्नु होला है त साथीहरू। ल ल साथीहरू, मैले यहाँनिर चाहिँ प्यासेन्जर ड्रप गराइसकेँ। अनि ड्रप गराउने बित्तिकै फेरि मेरो एउटा रिक्वेस्ट लागेको छ साथीहरू होइन। चट्टसँगले अब यो रिक्वेस्ट चाहिँ मैले लिन जाँदैछु साथीहरू होइन। यताबाट हामी अलिकति उताबाट गएको भए अलिक नजिक पर्ने रहेछ, तर म यतै थिएँ, म यतैबाट जान्छु साथीहरू होइन। चट्टसँगले गएर चाहिँ अब मैले प्यासेन्जर पिकअप गर्नुपर्ने हुन्छ। पानी पनि पर्ला पर्ला जस्तो भइसक्यो क्या फेरि उता माथि भक्तपुरतिर चाहिँ। अनि त्यही हो, अब पानी पऱ्यो भने मैले भ्लगै खिच्न पाउँदिनँ, पानी पऱ्यो भने राइड मात्रै हनाइ हुन्छ नि त, भ्लग भन्ने कुरा त खिच्नै पाउँदैन क्या पानी परेपछि त। चट्टसँगले पानी उ गर्दा गर्दै भ्लग त त्यत्तिकै हुन्छ क्या साथीहरू। त्यो भएको भएर अलिकति गाह्रो छ साथीहरू होइन। चट्टपारामा चाहिँ भ्लग खिच्न चाहिँ अहिले पानीले यस्तो डिस्टर्ब हान्छ नि, यस्तो डिस्टर्ब हान्छ कुरै छोडिदिउँ क्या, पानीको त्यस्तो डिस्टर्ब छ क्या अहिले भ्लग खिच्नका लागि चाहिँ। अनि चट्टसँगले त्यही भएको भएर मैले चाहिँ बिहानैतिर चाहिँ मैले यसरी खिच्दै हिँडिरहेको छु क्या भ्लग चाहिँ।
बिहानतिर भयो भने चाहिँ अब खासै पानी परिरहेको हुँदैन होइन। अघि बिहानसम्म त परि नै रहेको थियो, भए पनि म निस्किने बेलामा पानी परेको थिएन। त्यो भएको हुनाले चाहिँ मैले चट्टसँगले बिहानै चाहिँ भ्लग सिद्ध्याइदिउँ न त भन्ने कुरोले चाहिँ मैले भ्लग खिच्दै हिँडेँ हो साथीहरू होइन। अब हेरौँ let's see के हुँदो रहेछ, कतिसम्म खिचिँदो रहेछ, कहाँसम्म पुगिँदो रहेछ, पानी कतिखेर पर्दो रहेछ, त्यो तपाईँहरूले देख्नै हुन्छ साथीहरू होइन। टक्क पारामा चाहिँ अब चल्दिएको हामी चाहिँ। अब मेरो प्यासेन्जर त यतैतिर हो, कतातिर हो भने यही प्यासेन्जर टिकाथली हो बस्नु। ल 2.5 किलोमिटरको चाहिँ राइड चाहिँ म लिएर हिँडेँ है त साथीहरू। अब चटपारामा चाहिँ राइड लिएर हिँडियो। अब यस्तै यस्तै राइडहरू चाहिँ मेरो आज बबालै हुनेवालामा छ राइडहरू चाहिँ। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नभुल्नु होला है त साथी। ल हुन्छ। ल साथीहरू, मेरो राइड यहाँ आएर कम्प्लिट भयो साथीहरू। ल टिकाथलीमा आएर चाहिँ राइड कम्प्लिट भइसकेको छ साथीहरू होइन। चटपारामा चाहिँ राइड साइड कम्प्लिट भइसक्यो। अनि चटपारामा म अलिकति हल्का उता जाँदैछु साथीहरू होइन। अलिकति उता गएर चाहिँ राइड उठाउनु पर्ने हुन्छ मैले होइन। यतातिर नेट अलिक चलेन कि। अनि त्यही हो, अहिले कमाएर खाने बाटो गाह्रो छ। अब राइड सेयरिङ राइड हेलिङहरूलाई पनि नेपाल सरकारले चाहिँ अहिले चाहिँ ट्याक्स लगाइदिइसकेको अवस्था छैन, ट्याक्स तिर्नु पर्यो होइन। अनि यो नेपाल सरकार अहिले के हो के हो यार, यो गरिब मारो सरकार जस्तो मलाई लागिरहेछ। किन भन्दाखेरि अब यो ट्याक्स लाउनुभन्दा पहिले चाहिँ प्राइस चाहिँ फिक्स गर्नु पर्यो क्या, फेयर प्राइस आउनु पर्यो। अनि प्राइस एउटा ठ्याक्क फिक्स गरेपछि मात्रै चाहिँ यो ट्याक्स लगाउनु पर्ने हो क्या। अहिलेको सरकार भनेको यस्तो चुतिया सरकार निस्क्यो नि मायाका डक्स होइन, लास्टै गरिब मारो सरकार निस्क्यो क्या। प्राइस चाहिँ भन्ने छँदै छैन क्या, 5-7 रुपियाँ किलोमिटर परेको छ अनि ट्याक्स चाहिँ 5% लगाएको छ क्या। जति कमाइ त्यति नै ट्याक्स लगाएर हुन्छ भनेको। ल 500 रुपियाँ कमायो भने अहिले 100भन्दा बढी त ट्याक्सै तिर्नुपर्छ क्या। अब कमाइ समाइ छैन, ट्याक्स मात्रै लगाइदिइरहेको छ क्या। त्यो भएर एकदम गाह्रो छ है त साथीहरू। ल अब म यहाँ रिक्वेस्ट हेर्छु अनि फेरि भेटौँला है त। ल साथीहरू, मेरो टिकाथलीबाट पनि राइड लागिसकेको छ है त साथीहरू। चट्टबारामा अब टिकाथलीबाट पनि हामी जानुपर्ने हुन्छ मासतिर है त साथीहरू। ल चट्टबारामा चाहिँ हामी टिकाथलीबाट अब राइड लागिसकेको छ। मेरो चाहिँ कालो पुलतिर जानुपर्ने राइड छ यो चाहिँ, ठ्याक्क 8 किलोमिटरको लागेको छ। अनि चट्ट अब लिएर गइदिउँ। आज ड्याम क्या ड्याम राइडहरू चाहिँ बबालै हान्नुपर्ने हुन्छ है साथीहरू। ल ड्याम कहाँ ड्याम बबाल राइड हान्नुपर्ने हुन्छ। अहिले चाहिँ यहाँ मोती चोकबाट म सर्लक्क यता घुमेर हामी जानुपर्ने हुन्छ। इमाडोलतिर धेरै नबस्नु, पानी पर्छ क्या यतातिर। इमाडोलतिर चाहिँ अलिकति धेरै चाहिँ बसिराख्यो भने पानीले लोत काट्छ। त्यो भएको हुनाले चाहिँ म अब यहाँबाट निस्केर चल्दिहाल्नु पर्ने हुन्छ क्या साथीहरू। टक्क पारामा चाहिँ निस्केर चल्दिउँ है त साथीहरू। चट्टसँगले मासतिर जाने, उता जाने, अनि त्यसपछि उता उतै कता कता लाग्छ राइडहरू दिनभरि। अब हेरौँ बेलुकासम्म अब कहाँ कहाँको राइडहरू लाग्दो रहेछ। चट्टसँगले अन्तिमसम्म भिडियो हेर्दै गर्नु होला साथीहरू होइन।
हजुर होइन, कालो पुल, कालो पुल हो।
हो रातो पुल होइन त, कालो पुल कि रातो पुल हो? ए बस्नु। ल साथीहरू, यहाँबाट पनि प्यासेन्जर बोकेर चाहिँ म हिँडिसकेको छु है त साथीहरू। टक्क पारामा चाहिँ अब गएर उता गएर चाहिँ फेरि हामीले पनि बबालै बबाल राइडहरू चाहिँ दिनुपर्ने हुन्छ है त साथीहरू। यतै हो,
अँ।
210 रुपियाँ। ओहो चेन्ज छैन होला नि मसँग, चेन्ज छैन होला नि मसँग, चेन्ज पुग्दैन नि।
10 रुपियाँ बचाउँछु।
अहिले भर्खर पनि 500 साटेको। सिक्ने ए तपाईँ हो? ए हुन्छ, हस्, thank you. ल साथीहरू, फेरि मेरो यो चाहिँ कम्प्लिट भइसक्यो त, राइड कम्प्लिट चाहिँ भइसक्यो साथीहरू। अब चट्टसँगले राइड कम्प्लिट भएपछि अब मैले अर्को राइड हेर्नुपर्ने हुन्छ यहाँबाट टक्क बाह्रमा चाहिँ है साथीहरू।
चट्ट यहाँ राइड कम्प्लिट भयो त मेरो चाहिँ कालो पुलमा आएर। ल साथीहरू, अब अर्को राइड पाएपछि फेरि हामी भेट्नुपर्छ है त। ल साथीहरू, फेरि मेरो अर्को एउटा रिक्वेस्ट चाहिँ लागिसकेको छ है त साथीहरू। टक्कसँगले पेप्सी कोला साइडतिर कता जानुपर्ने रिक्वेस्ट हो यो होइन। चट्टसँगले कतापट्टि हुनुहुँदो रहेछ मेरो प्यासेन्जर, चाबेल साइडको वान वे बाटोमा भन्दै हुनुहुन्थ्यो। आमामा यहाँनिर चाहिँ टनाटन छ जस्तो छ यार मान्छेहरू यार। त्यो बाटोमा हो मै हो मै। आमा बिचोकै रहेछ नि तपाईँहरूको।
पहिला पहिला उसलाई बसाउँछ नि, म
साउन लागेर पनि गाह्रो बनाएको छ दिदीहरूलाई, नलड्नु है, उचाल्न पक्रेर राखिदिनु पर्ने स्थिति हो क्या हो भयो।
बाई बाई।
दिदीहरूलाई साउन लागेर पनि गाह्रो बनाएको छ,
साउन्ड लागेर हेर्नु न।
साउन लागेर गाह्रो बनाएको छ। अब भोलि त झन् पहिलो सोमबार हो क्या रे, भोलि त झन् कडा हुन्छ, हरियाली गाईले खाइदेला भन्ने पिर।
अनि हो
तपाईँले लोकेसन चाहिँ तल्लोपट्टि राख्नु भएको रहेछ, अनि म तल्लोपट्टि गएको के।
ए म त गणेश थान मन्दिर राखेँ।
आउनु चाहिँ गणेश थानै आएको थियो, तर तल्लोपट्टिको ढोकामा परेर रहेछ क्या।
हजुर। ए त्यो मान्छे म लगिदिन्छु क्यान्सल गरिदिनु भन्छ।
म चाहिँ अनि तल्लोपट्टि नै हुनुहुन्छ। ए
अनि मैले त कहाँ बुक गरिसकेको छ, हुँदैन नि देखाएर त भने।
त्यहाँ लग्यो भने त त्यसलाई म ल खटेर भयो भने समातिहाल्छु, अर्काको प्यासेन्जर चोर्यो भने त त्यसले फेरि राम धुलाई खाइहाल्छ।
हो नि।
फेरि कतिमा लाने कुरा भइरहेको थियो तपाईँलाई, कतिमा लगिदिन्छु भन्दै थियो?
हजुर उहाँ जति उठ्छ त्यति भन्छ, मैले त बुक गरिसकेको छ भने।
ए त्यो स्कुटरवाला कि बाइकवालाले?
स्कुटर।
ए त्यो डाम्ना। हस् thank you. यार पैसा त अनि पुरै प्याउटो काचा कुचुक त बवाल छ त यो त नि, इन्टरनेसनल काचा कुचुक छ त।